आज हामीले 2075 साल फागुन महिना युवा मञ्चको तेस्रो खण्ड अन्तर्गत विविध समसामयिक जानकारी लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइको नेपाल। स्मार्ट आइको नेपालमा तपाईँलाई स्वागत छ। प्रश्न नम्बर 34, पहिलो भोइस अफ नेपाल बन्न सफल प्रतिभा को हुन्? सिडी विजय अधिकारी पोखराका हुन् उनी। उत्कृष्ट चारमा पर्न सफल सिडी विजय अधिकारी, कुशल आचार्य, सप्तक द्रुतराज र सृजय थपलिया। कान्तिपुर टेलिभिजनबाट प्रसारित सो कार्यक्रममा उपाधि विजेता अधिकारीले 25 लाख रुपियाँ नगद, एक कार, 20 लाख बराबरको एल्बम कन्ट्र्याक्ट र विश्व भ्रमणको अवसर प्राप्त गरेका छन्। सो कार्यक्रमको फाइनल प्रतिस्पर्धा कतारको दोहा स्थित एमपी थिएटरमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 35, शिक्षा अँध्यारोबाट उज्यालोतिर जाने क्रान्तिको अर्को नाम हो भन्ने व्यक्ति को हुन्? एलन ब्लुम, अमेरिकी दार्शनिक। प्रश्न नम्बर 36, म र मेरा छात्र छात्रालाई कहिल्यै पढाउँदिन, केवल उनीहरूले सिक्न सक्ने परिस्थिति सृजना गरिदिन्छु भन्ने भनाई कसको हो? Albert Einstein. प्रश्न number 37, Time person of the year 2018 को उपाधि कसले जित्यो? The guardian. अमेरिकी पत्रिका टाइमद्वारा घोषणा गरिने यो अवार्ड वर्षभरिमा सबैभन्दा बढी प्रभाव राम्रो नराम्रो पार्न सक्ने व्यक्ति वा समूहलाई प्रदान गरिन्छ। सन् 1927बाट सुरु भएको यो अवार्ड सन् 1979सम्म म्यान अफ the year वा वुमन अफ the इयरका रूपमा प्रदान गरिन्थ्यो भने सो पश्चात टाइम पर्सन अफ the इयरका रूपमा प्रदान गर्न थालिएको हो। पहिलो Time person of the year Charles Lindbergh सन् 1927 हुन्। सन् 2016मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सन् 2017मा the Silence Breakers Time person of the year घोषित भएका हुन्। प्रश्न नम्बर 38, CNN hero 2018 उपाधि जित्ने व्यक्तित्व को हुन्? रिकार्डो पुन्चोङ, पेरुका हुन् उनी। अमेरिकी टेलिभिजन च्यानल CNN द्वारा प्रदान गरिने सो अवार्डको सुरुवात सन् 2007बाट भएको हो। नेपालबाट CNN हिरोको उपाधि जित्ने अभियन्ता अनुराधा कोइराला सन् 2010 र पुष्पा बस्नेत सन् 2012 र CNN super hero award 2016 हुन्। प्रश्न नम्बर 39, भ्रष्टाचारी विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा ट्रान्सपेरेन्सी इन्टरनेसनलद्वारा प्रदान गरिने राष्ट्रिय सदाचारिता पुरस्कार 2075बाट सम्मानित हुने व्यक्तित्व को हुन्? डाक्टर गौरीशङ्कर दास। प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा आइसिसी वर्ल्ड T20 प्रतियोगितालाई के नामाकरण गरिएको छ? ICC T20 world cup. प्रश्न नम्बर 41, विदेशी लिगमा सर्वोत्कृष्ट खेलाडी चुनिन सफल नेपालका फुटबल खेलाडी को हुन्? रोहित चन्द। इन्डोनेसियाको क्लब पर्सिजा जकार्तालाई 17 वर्षपछि लिग च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका चन्द सर्वोत्कृष्ट खेलाडी घोषित भई गोल्डन बल प्राप्त गरेका हुन्। प्रश्न नम्बर 42, वर्ल्ड ट्यालेन्ट र्याङ्किङ 2018मा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? स्विजरल्यान्ड। दोस्रोदेखि दशौं स्थानमा पर्न सफल राष्ट्रहरूमा क्रमशः Denmark, Norway, Austria, Netherlands, Canada, Finland, Sweden, Luxembourg र जर्मनी रहेका छन्। प्रश्न नम्बर 43, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कहाँ निर्माण गरिँदैछ? भरतपुर, चितवन। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि विक्रम सम्वत 2075 माघ 16 गते धुर्मु सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच सम्झौता भएको थियो। फाउन्डेसनले 20 बिघा 6 कट्ठा जमिनमा नेपाली संस्कृति झल्कने गरी करिब 30,000 दर्शक क्षमताको रङ्गशाला बनाउँदैछ। फ्लोड लाइट सहितको सुविधायुक्त रङ्गशालाको आकार कमल फूलको जस्तो हुनेछ। क्रिकेट खेलाडीको अभ्यासका लागि दुई फरक मैदान समेत निर्माण गरिने रङ्गशाला परिसरभित्र फुटबल मैदान, tennis court, basketball, volleyball, badminton, डन्डीबियोका साथै स्विमिङ पुल समेतको व्यवस्था गरिने भएको छ। क्रिकेट खेलाडीको अभ्यासका लागि दुई फरक मैदान समेत निर्माण गरिने छ। बाहिर क्षेत्रमा नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएका सम्पदाहरू समावेश गरिने मुख्य भवनको छतमा 3वटा गजुर रहने, मुख्य प्रवेशद्वारदेखि रङ्गशाला प्रवेश गर्ने भवनको बीचमा गौतम बुद्धको मूर्ति राखिने एवं मिडिया सेन्टरदेखि जमिन खानासम्मको व्यवस्था गरी रङ्गशालालाई बहुउद्देश्यीय प्रयोजनयुक्त बनाइने छ। 3 अर्ब रुपियाँ लागत लाग्ने सो रङ्गशाला 2 वर्षभित्र निर्माण गर्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 44, एक दिवसीय क्रिकेट श्रृङ्खलामा अर्धशतक पूरा गर्ने विश्वकै कम उमेरका खेलाडीको रेकर्ड राख्ने नेपाली क्रिकेटर को हुन्? रोहित कुमार पौडेल। नेपालका युवा ब्याट्सम्यान रोहितले एक दिवसीय क्रिकेट श्रृङ्खलामा अर्धशतक पूरा गर्ने विश्वकै कम उमेरका खेलाडीको रेकर्ड राखेका छन्। सन् 2019 जनवरी 26मा युएई विरुद्धको दोस्रो एक दिवसीय खेलमा उनले 57 बलमा 7 चौकासहित 55 रनको योगदान दिँदै भारतीय क्रिकेटर सचिन तेन्दुलकरको रेकर्ड तोडेका थिए। सचिनले 16 वर्ष 213 दिनको उमेरमा अर्धशतक बनाएको रेकर्ड रोहितले 16 वर्ष 146 दिनको उमेरमा तोडेका छन्। पाकिस्तानका शहीद अफ्रिदीले 16 वर्ष 217 दिनमा अर्धशतक पूरा गरेका थिए। रोहितको अर्धशतकसँगै नेपालले युएईमाथि 145 रनको शानदार जित समेत निकालेको। प्रश्न नम्बर 45, अन्तर्राष्ट्रिय T20 cricket प्रतियोगितामा अर्धशतक बनाई कीर्तिमान कायम गर्ने विश्वकै कान्छो खेलाडी को हुन्? सन्दीप जोरा नेपालका हुन् उनी। उनले T20 डेब्युमै विश्व कीर्तिमान कायम गरेका थिए। यसअघि यो कीर्तिमान क्यानाडाका हिरल पटेल 18 वर्ष 177 दिनको नाममा रहेको थियो। सन् 2019 जनवरी 31 मा युएई विरुद्धको पहिलो T20मा सन्दीपले 53 रनको not out inning खेलेका थिए। उनले 17 वर्ष 103 दिनको उमेरमा अर्धशतक बनाएका हुन्। प्रश्न नम्बर 46, अस्ट्रेलियन भूमिमा टेस्ट सिरिज जित्ने पहिलो एसियन राष्ट्र कुन हो? भारत। 71 वर्षपछि अस्ट्रेलियन भूमिमा भारतले टेस्ट सिरिज 2-1 ले जितेको छ। भारतले 1947-48मा अस्ट्रेलियामा पहिलो टेस्ट सिरिज खेलेको थियो। भारत बाहेक अस्ट्रेलियामा दक्षिण अफ्रिका, इङ्ल्यान्ड र न्युजिल्यान्डले मात्र टेस्ट सिरिजमा जित निकालेका छन्। प्रश्न नम्बर 47, EIA को पूरा रूप के हो? Environmental impact assessment. प्रश्न नम्बर 48, होमियोप्याथिक चिकित्सा पद्धतिका आविष्कारक को हुन्? जर्मनीका डाक्टर क्रिस्चियन फ्रेडरिक स्यामुअल हनिसम्यान। प्रश्न नम्बर 49, अमेरिकामा हालै सम्पन्न छैटौं अन्तर्राष्ट्रिय नवीकरण ऊर्जा सम्मेलनमा कुन वैज्ञानिकले प्रस्तुत गरेको अनुसन्धान पत्र सर्वोत्कृष्ट भएको छ? नेपाली युवा वैज्ञानिक रबिन ढकाल। क्यालिफोर्नियाको सान डिएगोमा भएको सम्मेलनमा नेपाली युवा वैज्ञानिक रबिन ढकालले प्रस्तुत गरेको अनुसन्धान पत्र सर्वोत्कृष्ट भएको छ। सम्मेलनमा संसारभरका 500 भन्दा बढी वैज्ञानिकहरूले अनुसन्धान पत्र प्रस्तुत गरेका थिए। रबिन ढकालको नेतृत्वमा वैज्ञानिक समूहले कम उचाइबाट समेत जलविद्युत उत्पादन गर्न सकिने नयाँ प्रविधिको विकास सम्बन्धी अनुसन्धान पत्र तयार पारेका थिए। अनुसन्धानबाट प्राप्त नतिजाले यो प्रविधि प्रयोग गरी तराईका नदी नालाबाट समेत सरल र सहज तरिकाले विद्युत उत्पादन गर्न सकिने देखाएको छ। प्रश्न नम्बर 50, नेपालका हिमाल आरोहणबारे विगत 5 दशकदेखि अध्ययन गर्दै आएकी एलिजाबेथ हली कुन देशकी नागरिक हुन्? न्युजिल्यान्डकी। सन् 1960 मा पहिलो पटक नेपाल आएकी हली त्यस यता नेपालमा नै रहेर नेपालको हिमाल आरोहण सम्बन्धमा अध्ययन अनुसन्धानमा लागेकी हुन्। The Himalayan ट्रस्टको अध्यक्ष रहेकी हली नेपालका लागि न्युजिल्यान्डको अवैतनिक वाणिज्य दूत समेत नियुक्त भएकी हुन्। आरोहण अध्येता हलीले सन् 1988 देखि सन् 2007 सम्म नेपालबारे लेखेका सामग्रीलाई सङ्कलन गरी तयार पारिएको the Nepal scene नामक पुस्तकको 2 भाग प्रकाशित भइसकेको छ। नेपाली पर्वतारोहण क्षेत्रमा उनले पुर्याएको योगदानको कदर गर्दै नेपाल सरकारले पुठा हिउचुलीको एउटा चुचुरोलाई उनको सम्झनामा पिक हली नामाकरण गरेको छ। सन् 1923 मा जन्मिएकी हलीको 94 वर्षको उमेरमा काठमाडौँको सिभिक अस्पतालमा निधन भएको छ। प्रश्न नम्बर 51, कुन ग्रहलाई किङ अफ प्लानेट पनि भनिन्छ? बृहस्पतिलाई। प्रश्न नम्बर 52, हिमचितुवालाई लोपोन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरको रूपमा कहिले वर्गीकरण गरिएको हो? सन् 2017 सेप्टेम्बरमा। प्रश्न नम्बर 53, प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह। प्रोक्सिमा सेन्चुरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीभन्दा लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा छ। प्रश्न नम्बर 54, इतिहास शिरोमणि भनी कसलाई चिनिन्छ? बाबुराम आचार्य। कवि शिरोमणि भनी लेखनाथ पौडेल, संगीत शिरोमणि भनी यज्ञराज शर्मा, विद्या शिरोमणि भनी उस्ताद गणेशलाल एवं विद्वत शिरोमणि भनी हेमराज पण्डित तथा सोमनाथ सिग्देललाई चिनिन्छ। वातावरणका क्षेत्रमा PPP भन्नाले के बुझिन्छ? पोल्युटर पेज प्रिन्सिपल। प्रश्न नम्बर 56, सम्पूर्ण जीवजन्तुले श्वास प्रश्वासका लागि अक्सिजन लिने र कार्बन डाइअक्साइड छाड्ने तथा उक्त कार्बन डाइअक्साइडलाई बोट बिरुवाले खाना बनाउनका लागि लिई अक्सिजन हावामा उत्सर्जन गर्ने प्रक्रियालाई के भनिन्छ? अक्सिजन चक्र, अक्सिजन साइकल इङ्ग्लिसमा। प्रश्न नम्बर 57, भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मंगल। बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह आउटर प्लानेट्स अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर चिनिन्छ। प्रश्न नम्बर 58, ज्वालामुखी मुख्यतः कति किसिमको हुन्छ? तीन किसिमको, जागृत, मृत र सुसुप्त ज्वालामुखी। पग्लेको चट्टान, ग्यास, आगो, खरानी आदि पदार्थ लगातार बाहिर निस्किरहने ज्वालामुखी सक्रिय अर्थात् जागृत ज्वालामुखी हो। कुनै बेला विस्फोट भएर हाल बन्द भइसकेको र पछि विस्फोटन हुने सम्भावना नभएको ज्वालामुखी मृत ज्वालामुखी हो। कुनै समयमा चालु हुने र कुनै समयमा बन्द रहने ज्वालामुखी सुसुप्त ज्वालामुखी हो। प्रश्न नम्बर 59, बैंक खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? Bounced cheque. प्रश्न नम्बर 60, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गरिनुपर्छ भन्ने अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? Earth first. प्रश्न नम्बर 61, गैंडाको खागबाट निर्मित वृत्तलाई तर्पण दिँदा प्रयोग गरिने भाँडोलाई के भनिन्छ? खगौतो। प्रश्न नम्बर 62, दुई मुलुक बीच सीमारेखामा स्थापित सीमास्तम्भलाई सीमास्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली गरिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड। दुई देशका बीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गजा बराबर हुँदै लम्बिएको सीमा क्षेत्र हो यो 10 गजा क्षेत्र। प्रश्न नम्बर 63, 33 वर्षपछि सुपर मुनसँगै खग्रास चन्द्रग्रहण कहिले भयो? सन् 2015 सेप्टेम्बर 27 तारिकका दिन। अन्य समयको भन्दा आकारमा केही ठुलो र गाढा रातो देखिने चन्द्रमाको अवस्थालाई सुपरमुन भन्ने गरिन्छ। यसपटकको सुपरमुन विशेष गरी अमेरिका, युरोप, अफ्रिका, पश्चिम एसिया र पूर्वी प्रशान्तको केही भागबाट मात्र देख्न सकिएको थियो। चन्द्रग्रहण र चन्द्र आफ्नो कक्षमा पृथ्वीको सबैभन्दा नजिक हुने बिन्दुमा पुगेको बेलामा मात्र सुपरमुन बन्ने गर्छ। यो बेला पृथ्वीको छायाको ठिक पछाडि चन्द्रमा हुनै पर्छ र सूर्यको प्रकाश चन्द्रमासम्म पृथ्वीको वायुमण्डल भएर मात्र पुग्छ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, नराम्रो लागेमा भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, हस्त आजलाई यति नै, धन्यवाद।